हेलो, कस्तो छ तपाईहरुलाई? स्वागत छ मेरो भिडियोमा। थम्बनेलबाट थाहा पाइसक्नु भएको होला आज हामी के को बारेमा कुरा गर्न जाँदैछौँ भनेर। थाहा छैन भने हामी कुरा गर्दैछौँ top 10 Nepali film of all time by अर्निङको बारेमा। हाम्रो लिस्टको नम्बर 10 मा रहेको छ छक्का पन्जा 2, जसको डिरेक्सन दिपाश्री निरौला हुनुहुन्छ। 2017 मा रिलिज भएको फिल्मले रु 14 करोडको व्यापार गरेको थियो। नम्बर 9 मा रहेको छ छक्का पन्जा 1, 2016 मा रिलिज भएको उक्त फिल्मका डिरेक्सन्स दिपाश्री निरौला हुनुहुन्छ भने उक्त फिल्मले 15 करोडको व्यापार गरेको थियो। नम्बर 8 मा छ छक्का पन्जा 3, छक्का पन्जाको सिरिजले लगातार आफ्नो रेकर्ड ब्रेक गर्दै 16 करोडको व्यापार गरेको थियो। नम्बर 7 मा रहेको छ महाजात्रा जात्रै जात्राको भाग 2, फिल्मले 16 करोड 8 लाखको व्यापार गर्दै छक्का पन्जा 3 को रेकर्ड ब्रेक गरेको थियो। नम्बर 6 मा रहेको छ एनी गेसेस, हजुरहरूले गेस गर्न सक्नुहुन्छ के होला त भनेर। यदि गेस गर्न सक्नु भएन भने म भनिदिइहालौँ तपाईहरुलाई। नम्बर 6 मा रहेको छ जारी रहेको छ। 2023 मा रिलिज भएको उक्त फिल्मले 17 करोड 18 लाखको व्यापार गर्दै महाजात्राको रेकर्ड ब्रेक गरेको थियो। अब कुरा गरौँ नम्बर 5 तर्फ, को होला त नम्बर 5 मा पर्ने सफल रहेको फिल्म एनी गेसेस हजुर? नम्बर 5 मा फेरि छक्का पन्जा 4 रहेको छ। हेमराज बिसीद्वारा डिरेक्सन गरिएको उक्त फिल्मले 17 करोड 53 लाखको व्यापार गर्दै गरेको थियो। नम्बर 4 मा रहेको छ छक्का पन्जा 5, दिपाश्री निरौलाको डिरेक्सनमा बनेको उक्त फिल्मले 19 करोड 81 लाखको व्यापार गर्दै छक्का पन्जा 4को रेकर्ड ब्रेक गरेको थियो। नम्बर 3 मा रहेको छ कबड्डी कबड्डी the final match, 2022 मा रिलिज भएको उक्त फिल्मको डिरेक्सन रामबाबु गुरुङ हुनुहुन्छ भने उक्त फिल्मले 21 करोड 39 लाखको व्यापार गर्दै छक्का पन्जा 4को रेकर्ड ब्रेक गरेको थियो। नम्बर 2 मा रहेको छ बाह्र गाउँ, विराज भट्टद्वारा डिरेक्सन गरिएको उक्त फिल्मले 25 करोड 50 लाखको व्यापार गर्दै कबड्डी कबड्डी the final म्याचको रेकर्ड ब्रेक गर्दै नम्बर 2 मा आएको थियो। र नम्बर 1 मा रहेको छ हाम्रो पूर्णबहादुरको सारङ्गी, 2024 मा रिलिज भएको उक्त फिल्मले अहिलेसम्मकै राम्रो व्यापार गर्दै 35 करोड 96 लाखको व्यापार गरेको छ र सरोज पौडेलद्वारा निर्देशित उक्त फिल्ममा धेरै नेपालीहरूका आँखाबाट आँसु आएको छ र उक्त फिल्म एकपटक हेर्नै पर्नेछ भन्ने म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद। जय फिल्म, जय पूर्णबहादुरको सारङ्गी।